दाइ, मानेडाँडा जाने बाटो कता हो?
मानेडाँडा जाने बाटो यही हो हजुर, यही बाटो।
यही बाटो हो? ए, कति मिनटमा पुगिन्छ?
तपाईँको यसैले लिइहाल्छ।
कति मिनटमा पुगिन्छ?
हजुरलाई नन स्टप जाँदा 15 मिनट, यो बाटो नछोडी जानुहोस्, 15 मिनट पुगिन्छ नन स्टप जाँदाखेरि।
हो? ए, 15 मिनटमा पुग्यो। हस् हस्, तपाईँलाई धन्यवाद है।
ल।
ल, उहाँले भन्नुभयो नन स्टप जानु हो भने 15 मिनटमा पुगिन्छ अरे। उहाँको प्रस्तुति गजबको थियो यार। आइया दाइले निकै मजाले दिनुभयो कि। ऊ पर देखिएको तेर्सो डाँडा पो त माने डाँडा है तेरिका हो। ल बल्ल आइपुग्यो माने डाँडा। वा वा वा। हेलो हाई सम्पूर्ण ब्रदर एन्ड सिस्टरहरू, तपाईँहरूलाई हार्दिक स्वागत छ। र आज चाहिँ म ठ्याक्कै भोजपुर सदरमुकामदेखि लिएर माने डाँडासम्मको यात्रामा लागिरहेको छु। मेरो एकजना सब्सक्राइबर हुनुहुन्छ, मेबी उहाँको नाम साल बहादुर हो कि सल बहादुर हो, एक्ज्याक्टली मलाई प्रोनाउन्सिएसनमा समस्या भएर चाहिँ मेबी सल बहादुर नै होला। उहाँले मलाई लास्ट टाइम निकै समयदेखि रिक्वेस्ट गरिरहनु भएको थियो र आज चाहिँ म उहाँको रिक्वेस्टलाई आत्मसात गर्दै यो भिडियो बनाउन लागिरहेको छु। आशा छ तपाईँहरूले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। र अहिले चाहिँ म ठ्याक्कै यो भोजपुरको चाहिँ चार बझाङतर्फ लागिरहेको अवस्था छ। अब म केही बेरमै यहाँबाट चाहिँ ठ्याक्कै हाम्रो चार बझाङ प्रवेश गर्नेछु। अहिले चाहिँ अलिकति यता भोजपुर बजारमा भिडभाड धेरै बढिरहेको रहेछ। अब भोजपुरको बाटो चाहिँ खासै राम्रो छैन, अलिकति साँघुरो साँघुरो टाइपको बाटो छ है। त्यही भएर चाहिँ यहाँ जोगिएर र केयरफुली भएर ड्राइभिङ गर्नुपर्ने हुन्छ। यदि तपाईँहरू पनि भोजपुर सदरमुकाम आउँदै हुनुहुन्छ भने कृपया केयरफुली ड्राइभिङ गर्नुहोला। र अहिले चाहिँ म ठ्याक्कै अगाडि लागिरहेको छु। अहिले चाहिँ म सिद्धकाली मन्दिर को छेउछाउतिर आइपुग्न लागिरहेको छु। ल हाम्रो सलबहादुरज्यू, यदि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यदि तपाईँहरू पनि आफ्नो गाउँठाउँको भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि मेरो च्यानलमा कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला भन्दै म निकै उकालो उकालो लागिरहेको छु है। बाटो अलिकति अप्ठ्यारो अप्ठ्यारो छ, साँघुरो साँघुरो बाटो छ, त्यही पनि म अगाडि लागिरहेको छु। अब म केही बेरमै पुग्नेछु माथि पानी ट्याङ्की। त्यस पश्चात भने म कम्प्लिटली चाहिँ ओ सिट घरिघरि मेरो बाइकमा गियर सिफ्टिङमा प्रब्लम भइरहेछ। अहिले पनि एक्कासी वान गियरबाट चाहिँ कम्प्लिटली चाहिँ के भन्छ न्युट्रलमा झर्दिरहेको कि। अब यो कहिलेकाहीँ यस्तो हुन्छ। ए सरी, वान गियर भन्दै रहेछु, फेरि टु गियरबाट हो। मेरो बाइकको पनि मिटरको वायर चेन्ज गर्नुपर्ने छ को समय नभएर भ्याइरहेको छैन। सो गाइज, यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको खण्डमा म धेरै धेरै आभारी हुनेछु। यति भन्दा भन्दै म लगभग लगभग पानी ट्याङ्की आइपुग्न आइपुग्न लागिसकेँ है। अब यहाँबाट चाहिँ अलमोस्ट 1-2 मिनटभित्रमा म पानी ट्याङ्की प्रवेश गर्नेछु है त साथीहरू। अब म ठ्याक्कै हाम्रो भोजपुरको चाहिँ के भन्छ सिलिचुङ खानेपानीको अफिस छेउमा आइसकेँ साथीहरू। खासमा यो खानेपानीलाई पनि अनलाइन बिलिङ सिस्टम बनाउनु पर्ने हो। अहिलेसम्म त्यस्तो कुनै पहल भएको छैन, अब छिट्टै हुन्छ होला।
भन्ने मेरो अपेक्षा हो। ठिक छ ल। यसो भन्दा भन्दै म निकै अगाडि आइसकेँ साथीहरू। ठिक छ ल। ठाउँ ठाउँमा बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो छ, त्यसैले चाहिँ अलिकति म केयरफुल्ली हिँडिरहेको छु। निकै जाडो जाडो परिरहेछ आज, अरूभन्दा पनि दिन ढुमिरहेछ आज। स्पेसल्ली चाहिँ एन्टी लाइट त पर्दैन यस्तो बेलामा, तर त्यही पनि यस्तो बेलामा अलिकति बोल्न चाहिँ गाह्रो गाह्रो हुन्छ। घाँटीमा चिसो घुस्यो भने जाडो महिना छ, निमोनिया हुन्छ। त्यसैले चाहिँ म हल्का मात्रै बोलिरहेको छु, तर साउन्ड कस्तो सुनिरहेको छ कुनि, प्रतिक्रिया चाहन्छु सबैजनाबाट है त। ल अहिले पानी ट्याङ्की आइपुगेँ। यो चाहिँ पानी ट्याङ्कीको बस पार्क रहेको छ। ल यहाँबाट चाहिँ एउटा गाडी तलतिर गइरहेको रहेछ, सम्भवतः यो गाडीले ब्याक गरिरह होला। ल अब चाहिँ म ठ्याक्कै पानी ट्याङ्की क्रस गरिसकेँ। अब म केही बेरमै पानी ट्याङ्कीबाट चाहिँ अगाडि बढ्नेछु है त साथीहरू। सो गाइज, अब चाहिँ म लगभग लगभग हाम्रो श्यामशिला पुग्न पुग्न लागिसकेको छु। अब यहाँबाट केही बेरमै म श्यामशिला प्रवेश गर्नेछु। श्यामशिलाको यलम्बर चोक। हाम्रो सलबहादुरजी, यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँलाई कस्तो लागिरहेको छ कृपया एकचोटि कमेन्ट गरिदिनु होला। अहिले चाहिँ म ठ्याक्कै यलम्बर चोक आइसकेँ है। यलम्बर चोक विशेष गरेर किराँतीहरूलाई प्रतिनिधित्व गर्ने चोक होइन। किराँती राजा, the first king, Kirati king mister Yalambar. अनि अब श्यामशिलामा आज कस्तो मजाको हुस्सु लागिरहेछ है, यति जाडो भइरहेछ, आम्मामामा, तातो सुप खान मन लागिरहेछ। ठिक छ, म भरे अब रात रात पनि पर्न आँटिसक्यो कि, अलमोस्ट 3 बजिसक्यो। त्यसैले म खासै धेरै चाहिँ म भिडियो सुट गर्न भ्याउँछु भ्याउँदिनँ। जसरी पनि माने डाँडा पुग्नु छ आज मलाई होइन। माने डाँडा पुगेर चाहिँ म त्यहाँको वरिपरि के के छ म हेर्छु। ओइ छेरीका के साह्रो जाडो हौ आज, फेरि यस्तो दामी हुस्सु लागिरहेछ। सम्भवतः टेम्के डाँडातिर आज हिउँ पर्छ होला। एकदम स्टुडेन्टहरू फर्किरहनु भएको छ, अहिले बिदा भएछ, त्यही भएर उहाँहरू फर्किरहनु भएको छ। र फाइनल्ली यस्तो जाडो भइरहेछ अझै पनि, बाफ्रे बाफ। आम्मामा, बाटो त केही पो देखिरहेको छैन त। क्यामेरामा चाहिँ कतिको देखिरहेको छ कुनि, तर यहाँ चाहिँ देखिरहेको छैन है, हुस्सु नै हुस्सु। ओ my God, कसरी पुग्ने होला अब अहिले भन्ज्याङ। बाफ्रे बाफ, सानो जाडो भइरहेछ त। ओ my God, कल्पनाभन्दा बाहिरको जाडो। यो जाडोमा यस्तो हुस्सु लागिरहेछ साथीहरू। अब यो जाडोमा पनि मलाई एउटा गीतको याद आइरहेछ।
गीतको नाम चाहिँ के भन्दा यात्रा रहेछ जिन्दगी एक नास नहुने, हो यात्रा रहेछ जिन्दगी एक्लै म हिँडिदिन्छु, बाटोमा लहलहाउने, बाटोमा लहलहाउने फुल जस्तै हाँसिदिन्छु, फुल जस्तै हाँसिदिन्छु। ओ my God, उफ, यस्तो डेन्जर बाक्लो कुहिरो छ नि, बाफ रे बाफ, कसरी पुग्ने हौ, कसरी पुग्ने यो कसले कसको काम भयो यो बिचबिचमा यो ढुङ्गा लगाउने कामहरू चाहिँ। ओ सिट, यस्तोमा चाहिँ हेडलाइट बाल्नुपर्छ अरे भन्ने हाम्रो ट्राफिक दाजुहरूले सिकाउनु भएको थियो। फाइनली अब चाहिँ म यो हिले भन्ज्याङतर्फ लागिरहेको छु, तर हुस्सु कुहिरोले केही देखिरहेको छैन, नभए त यहाँबाट कति मजाको हिमालहरू देखिन्थ्यो है। सो ब्याड लक, आज हाम्रो सालबहादुरज्यूको गाउँ जाँदाखेरि चाहिँ पूर्ण रूपमा हुस्सु कुहिरो लागिरहेको छ है। एनिवे, हाम्रो यात्रा कन्टिन्युसली अगाडि बढ्नेछ, ठिक छ, केही छैन। सो गाइज फाइनली अब चाहिँ म हिले भन्ज्याङ पुग्न पुग्न लागिसकेँ है। हुस्सु कुहिरोले पूर्ण रूपमा बाटो छेकेको छ, योभन्दा माथिको डाँडामा त बाटै नदेख्ने तरिकाले छोपिरहेको थियो। समय पनि बेलुकीको 3:25 भइसकेछ हिले भन्ज्याङ आइपुग्दा। म पुग्छु पुग्दिनँ भन्ने टाइपको मलाई आफूलाई दुविधा उत्पन्न भइरहेछ। एनिवे म पुग्छु होला माने भन्ज्याङ, ए सरी माने डाँडा, माने भन्ज्याङ भनिरहेको छु। माने भन्ज्याङ र माने डाँडा सुरुको माने चाहिँ मिलेछ कि, that's why मेरो मुखबाट चाहिँ पुरै माने भन्ज्याङ निस्किरहेछ भने। ओके, अब फेरि अर्को भन्ज्याङ आइपुग्न आँट्यो, हिले भन्ज्याङ। यहाँबाट धेरै छैन, 700-800 मिटर पनि छ कि छैन, यहाँबाट 400-500 मिटर छ कि। ठिक छ, अब यही पल्लो डाँडा हो। अब माने भन्ज्याङ त लगभग, ए सरी हिले भन्ज्याङ त पुगिगएँ। किन बारम्बार माने भन्ज्याङ आउँदैछ मुखबाट। यस्तो जाडो भइरहेछ, यस्तो जाडो भइरहेछ नि, आम्मामामामा, आउट अफ इमेजिन के, कल्पनाभन्दा बाहिरको कुरो। आम्मामामा, यति जाडो भइरहेछ, राम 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 राम, मुटु काम्ने जाडो। यता बाख्राहरू चरिरहेको रहेछ, सम्भवतः त्यही भएर बाख्राहरूलाई पनि पुरै जाडो भएर होला। बाख्रालाई देख्ने बित्तिकै एउटा गीत याद आउँछ कि, भेडाको उन जस्तो हो, भेडाको उन जस्तो, तीव्र गति जीवन क्षति। राइट, बिस्तारै कुदाउनु। ल हिले भन्ज्याङ फाइनली आइपुग्यो। अब यो हिले भन्ज्याङ को बजार चाहिँ यही हो। अब यहाँबाट चाहिँ ठ्याक्कै म तिवारी भन्ज्याङतर्फ लागिरहेको छु। अब मलाई लाग्छ म केही बेरमै यहाँबाट तिवारी भन्ज्याङ पनि प्रवेश गर्नेछु। सो गाइज, अब यहाँबाट खासै धेरै छ जस्तो लाग्दैन मलाई तिवारी भन्ज्याङ पुग्नको लागि। मलाई लाग्छ तिवारी भन्ज्याङबाट म राइट साइडतर्फ लाग्नुपर्छ होला। आम्मामा, रोडैभरि के भन्छ यसलाई, उत्तिसको काठलाई के पो भन्छ हौ, मैले बिर्सेँ। उत्तिसको काठको लागि यहाँ साथीहरूले कलेक्सन गरिरहनु भएको रहेछ। ओके, अरू कुरा त्यस्तै होस् थियो, तर पानी चाहिँ नपरोस् प्लिज। यदि आज पानी पऱ्यो भने लास्टै गाह्रो हुन्छ, त्यसैले कृपया पानी चाहिँ नपरोस्, मेरो यति चाहना हो। यदि आज पनि पानी पर्दियो भनेदेखि चाहिँ ओ my God danger हुन्छ, आउट अफ इमेजिनै हुन्छ त्यसपछि चाहिँ फेरि। बट मेरो च्यानलको स्लोगनै छ नेभर लुज your hope, होइन? म यही कुराको आशा गरिरहेको छु कि आज पानी पर्दैन, मौसम कुलकुल भए पनि।
सो गाइस फाइनली अब चाहिँ म तिवारी भन्ज्याङ प्रवेश गरिसकेको छु। अब यहाँबाट केही बेरमै म तिवारी भन्ज्याङ पुग्छु। तर अब यहाँ के लेखाएको छ यो बोर्डमा हेर्छु। यहाँ के लेख्यो भने नि, मलाई लेगुवाघाट जानु अगाडि र च्याङ्रे जानु पऱ्यो भने यता राइट साइड च्याङ्रे हो कि कुनपट्टि हो यो? म त माने डाँडा त जाने बाटो यता होला भन्थेँ त म, होइन र यो माने डाँडा जाने बाटो? ओ सिट, मलाई लाग्छ माने डाँडा जाने बाटो त यही हुनुपर्ने हो कि च्याङ्रे जाने बाटो पनि यतै हो र? Let's have a look. होइन त, अब म केही बेरमै सम्भवतः माने डाँडातर्फ, माने डाँडा हो कि च्याङ्रेतर्फको बाटो लाग्नु चाहिँ लागेँ, तर यहाँबाट कता पुग्छ मलाई एक्ज्याक्टली थाहा भएन। बाटो ओह्रालो ओह्रालो पो रहेछ त यहाँ त। सिस्टर, माने डाँडा जाने बाटो यही हो? कति मिनटमा पुग्छ नि यहाँबाट? हजुर, 15 मिनटमा माने डाँडा पुगिन्छ यहाँबाट? हस् धन्यवाद, हस् धन्यवाद। ल साथीहरू, म सही बाटोमै हिँड्दो रहेछु, च्याङ्रेतर्फै पर्दो रहेछ त माने डाँडा त, मलाई थाहा थिएन। सो अब चाहिँ म यहाँबाट चाहिँ बाटो पनि गान्द्राङ गुन्द्रुङ गान्द्राङ गुन्द्रुङ टाइपको रहेछ। अब यहाँबाट चाहिँ ल साथीहरू, अब म यो तिवारी भन्ज्याङ बजार त निकै ठुलो पो रहेछ त। मैले यति साह्रो कल्पना गरेको थिएँ यत्रो ठुलो छ भनेर। माथि मेन रोड हिँडिन्छ कि, त्यही भएर यो बाटो चाहिँ खासै हिँडिँदैन। That's why मैले त कल्पनै गरेको थिइनँ। ल यता रहेछ माने डाँडा जाने बाटो चाहिँ। अब म लाग्दैछु फाइनली माने डाँडाको बाटो। ओ सिट, यता टेम्पोहरू चलाउनु थालेछ है माने डाँडातिर। 15-20 मिनटमा चाहिँ माने डाँडा पुगिन्छ भन्ने कुरा आयो त खासै धेरै टाढो छैन क्या हो माने डाँडा। हो my God यार, यता चाहिँ मौसमले साथ देला जस्तो चाहिँ, माथि जस्तो हुस्सु र खासै जाडो पनि छैन रहेछ यतातिर चाहिँ। अब केही बेरमै म सम्भवतः माने डाँडा पुग्छु होला। यस्तो खासै अप्ठ्यारो टाइपको चाहिँ बाटो पनि छैन रहेछ। अब अलमोस्ट म केही बेरमै माने डाँडा पुग्छु होला। ऊ त माथि देखिँदै गरेको डाँडा कुन चाहिँ डाँडा हो? आमामा दामी छ क्या त्यो डाँडा त, माथिसम्मै रोड छ जस्तो छ। Let's see, त्यहाँसम्म म रोड पुग्छ भनेदेखि म जान्छु बाइकमा अहिले, तर जान्छ जाँदैन, तर सिँढी छ जस्तो लाग्यो। तिवारी भन्ज्याङ छेउको यता उँभोको डाँडा रहेछ। अझ चाहिँ यो डाँडा डाँडामा यो के भन्छ भ्यू टावर बनाउने चलन चलिरहेछ कि अहिले फेरि। लास्ट टाइम मुख्यमन्त्रीले टेम्के डाँडामा भ्यू टावर बनाएको कुरा कन्ट्रोभर्सी पनि क्रिएट गरिरहेको थियो, तपाईँले न्युजतिर पढ्नुभयो कि होइन? त्यस्तै यहाँ पनि अहिले माथि एउटा चुचुरोमा चाहिँ भ्यू टावर जस्तो बनाइएको रहेछ। हिँड्दै पो जानुपर्छ क्या हो त्यहाँ त, म जाँदिनँ हिँड्दै चाहिँ, के बाटो जान्छ कि थाहा भएन नि हौ। ओके, सो अलिकति म अगाडि अगाडि जाँदैछु, त्यस पछाडि चाहिँ अब म केही बेरमै माने डाँडा पुग्छु होला। चिसो भएर होला हौ, आम्मामामामामा। अहिले चाहिँ यहाँ अलिकति तल झरे जस्तो लाग्यो कि, तातो तातो भइरहेछ। माथि त्यो श्यामशिला र हिले भन्ज्याङको बिचको बाटोमा त बाफ्रे बाफ यस्तो डेन्जर भएको त, सानो जाडो भयो त मलाई त्यहाँ, आम्मामामा, आउट अफ इमेजिन के। सो गाइज, यहाँ चाहिँ एउटा सानो डाँडा रहेछ, वल्लोपट्टि चाहिँ सालघारी होइन, पारिपट्टि चाहिँ पातलेको जङ्गल र वारिपट्टि चाहिँ पुरै जस्तो अम्रिसोको वृक्षारोपण गरिएको रहेछ। यो चाहिँ तिवारी भन्ज्याङबाट त्यो अघि देखाएन एउटा डाँडा, त्यो डाँडाभन्दा अलिकति तलतिर तलतिर रहेछ। बट अनि थोरै भए पनि राम्रो भ्यू। आज हेर्नु त कुहिरै कुहिरो लागेको छ हौ सबैतिर, केही देखिरहेको छैन। नभए त यहाँबाट राम्रो भ्यूहरू देखिन्थ्यो होला। It's okay, but never lose your hope. ल यहाँबाट फेरि दुईवटा बाटो छ त, कताबाट जाउँ हौ म फेरि कन्फ्युज भयो त। ए त्यहाँ पर दाईहरू हुँदो रहेछ नि त। यता लेफ्ट साइड जहाँ गयो भने कता पुगिन्छ, राइट साइडपट्टि गयो भने कता पुगिन्छ। डाँडै डाँडा जानु पर्दो रहेछ माने डाँडा जानलाई। दाई माने डाँडा जाने बाटो कता हो?
मानेडाँडा जाने बाटो यही हो हजुर, यही बाटो।
यही बाटो हो? ए कति मिनटमा पुगिन्छ?
तपाईँको यसैले लिइहाल्छ।
कति मिनटमा पुगिन्छ
हजुरलाई नन स्टप जाँदा 15 मिनट, त्यो बाटो नछोडी जानुहोस्, 15 मिनट पुगिन्छ नन स्टप जाँदाखेरि।
हो? ए 15 मिनटमा पुग्यो। हस् हस्, तपाईँलाई धन्यवाद है। ल उहाँले भन्नुभयो नन स्टप जानु हो भने 15 मिनटमा पुगिन्छ अरे। उहाँको प्रस्तुति गजबको थियो यार। आयो दाइले निकै मजाले दिनुभयो कि, आयो साह्रै मजाले दिनुभयो। बाटो सोधेको है, नन स्टप जान ट्याक्कै 15 मिनट अरे। आयो डेन्जर तरिकाले दिनुभयो कि उहाँले फेरि। ओके ठिक छ, 15 मिनटमा नन स्टप। अघि दिदीले अघि एकजना सिस्टरलाई सोद्धा 15 मिनटमा पुगिन्छ भन्नुहुन्थ्यो, फेरि उहाँले भन्नुहुन्थ्यो 15 मिनट। खोइ कसो कुरा चाहिँ सही हो त। ओ कुखुराहरूलाई पनि किन मर्न मन लागिरहेछ आज। यहाँबाट उँभो पनि जाने बाटो रहेछ, तर यो बाटो म जाँदिनँ अहिले। यो चाहिँ कुन बजार हो यो? मानडाँडा भनेको यही त होइन होला कि यही हो? ओके ठिक छ, यो लगाउँ न होइन, लाग्दै जाउँ लाग्दै जाउँ। यहाँ एउटा सानो गाउँ रहेछ, बाटै नछोडिकन सिधै जानुहोस् भन्दै हुन्थ्यो। यहाँ पोखरी पनि रहेछ नि त हौ। यो के पोखरी हो यो? पोखरीको नाम त मलाई थाहा भएन। यहाँ पोखरी पनि छ भन्ने कुरो त मलाई थाहा थिएन नि त हौ। ऐटेरिका राम्रो पो रहेछ त यता पनि। यसलाई च्याङ्रे भन्छ क्या हो? यो कुन चाहिँ पोखरी रहेछ यहाँ, मलाई थाहा थिएन यहाँ। सिट ठिक छ, एकछिन म कसैलाई सोध्छु अहिले। ल यहाँ पनि श्री पञ्चकन्या माध्यमिक विद्यालय रहेछ। ठिक छ, अब यहाँबाट केही बेरमै सम्भवतः माने डाँडा पुगिन्छ होला। यो चाहिँ च्याङ्रे बजार रहेछ यहाँ हो। अह यता पनि यस्तो यस्तो विकासहरू हुँदैछ अहिले गाउँ गाउँ ठाउँ ठाउँतिर, राम्रै हो यस्तो हुनु पनि होइन। ठिक छ ल। ल यता पनि फेरि भवनहरू बन्दैछ ठाउँ ठाउँमा, चोक चोकमा आरसिसी भवनहरू चाहिँ बनिरहेको रहेछ अहिले। मानडाँडा भने त उँधो पर जस्तो लाग्छ, तर हो कि होइन हौ, निकै पर पो छ कि क्या हो माने डाँडा त। यतापट्टि त के हो, मजाको भ्यू त छँदैछ रहेछ, तर आज के कुहिरोले गर्दा केही देखिनँ, सरी फर that. पौवादुङमा गाउँपालिका भन्दो रहेछ यता चाहिँ। अहिले चाहिँ म बिच यो जङ्गलै जङ्गलको बाटो डाँडै डाँडा हेर्नु पर्दो रहेछ है। राम्रो रहेछ नि त हौ ठाउँ त। यता त ड्रोन बोकेर आउनुपर्ने हो ठाउँ रहेछ त। हैटेरिका मैले मिस गरेँ नि हौ, मिस गरेँ यो ठाउँलाई। अब म माने डाँडासम्मकै भ्लग चाहिँ यसमा समेट्ने कोसिस गर्छु, तर कतिको अट्छ अट्दैन, मेरो ब्याट्री पो सकिन सकिन लागेको जस्तो लाग्दैछ मेरो क्यामेराको। Let's have a look. ओहो हो, दामी दामी दामी।
यता त यार के साह्रो राम्रो ठाउँ रहेछ हौ यता यार, साँच्चीकै घुम्नै आउनुपर्ने ठाउँ रहेछ नि त हौ माने डाँडा। हाम्रो सलबहादुरजीले रिक्वेस्ट गरे गरे गर्नुहुन्थ्यो, यस्तो राम्रो ठाउँ रहेछ र पो त उहाँले रिक्वेस्ट गरे कहाँ गरे गर्नुहुँदो रहेछ त। ओहो हो, कति राम्रो डाँडा काँडा हो नि। र पछि पानी पर्दाखेरि यहाँ गाह्रो होला त, यहाँ रातमाटो बाटो रहेछ। ओहो हो, कस्तो दामीको डाँडा हो, राम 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 राम। है डाँडै डाँडा हिँड्नु पर्दो रहेछ यता त, त्यही भएर ठाउँको नाम पनि माने डाँडा भएको होला। राम्रो रहेछ नि त ठाउँ त। ओके, ल अब यहाँबाट खासै केही बेरमै म माने डाँडा प्रवेश गर्दैछु। यति धेरै समय चाहिँ लाग्ला जस्तो लागेन मलाई पनि माने डाँडा चाहिँ। ओके, उकालो उकालो बाटो रहेछ यहाँ चाहिँ। यस, यताबाट जानु पर्यो फेरि। एकजना यहाँ बिरामीलाई बोकेर लाँदै गरेको हो कि जस्तो लाग्यो कि होइन कि के हो के हो त्यो त। ओहो हो, यता पनि धुलो अलिअलि जमेको रहेछ है। यो पौवा यो च्याङ्रे बजारदेखि अलिकति वरतिर आएपछि त आम्मामा बब्बाल दामी ठाउँ रहेछ नि त हौ। यस्तो राम्रो होला भन्दा मैले कल्पना पनि गरेको थिइनँ नि त। तर यहाँ चाहिँ धुलै धुलो रहेछ। ओहो हो, अब के गर्नु यहाँ, सिद्धाउने भयो त मलाई। सिट यार, ट्रकले उडाएको धुलोले झन्डै सिद्धायो नि हौ। हेट, उफ। माने डाँडा उता पर हो कि कहाँ हो, धेरै टाढो छ कि क्या हो यहाँबाट? है तेरिका 10 मिनट भन्नुहुन्थ्यो, 10 मिनट त होइन, निकै पो लागिसक्यो त मलाई त यहाँ त। सर सुन्नु त, यहाँ माने डाँडा कुन चाहिँ हो यो?
हजुर, माने डाँडा ए मेन रोडै रोड हो।
माने डाँडा? हजुर, रोड रोड गएपछि कति मिनट पुगिन्छ यहाँबाट? उता पल्लो डाँडा हो?
त्यो पारीको डाँडा चाहिँ यो डाँडाभन्दा पल्लो डाँडा हो।
हजुर,
तपाईँलाई चाहिँ 10 मिनट 15 मिनट जति लाग्ला बढीमा बढी।
ए हस् हस्, हुन्छ, धन्यवाद। हुन्छ ल, फेरि उहाँबाट पनि 15 मिनटै भन्ने कुरा फेरि तिनचोटि भइसक्यो 15 मिनट भनेको, खोइ 15 मिनट सकिँदैन बा, रात पर्न आँटिसक्यो अरू त्योभन्दा पनि। है तेरिका सलबहादुरजी, तपाईँको गाउँ नपुगी रात पर्छ क्या आज? मलाई भोजपुर फर्किनु पर्ने यार, आज भोजपुर सदरमुकाम फर्किन सक्छु त म? ल फाइनली अहिले चाहिँ म बास्तीमा आइपुगेँ साथीहरू। अब यो चाहिँ यसलाई चाहिँ बास्तीम भन्दो रहेछ। अब यहाँबाट पनि अझै अगाडि रहेछ माने डाँडा, भनेपछि त निकै टाढो पो रहेछ त। ऊ त परको देखिँदै गरेको तेर्सो चाहिँ माने डाँडा रहेछ, मेरो गाउँतिरबाट देखिन्थ्यो नि। माने डाँडाबाट पहिला हामी एकचोटि माने डाँडासँग जोडिएको याद भनेको म काठमाडौँ गएको थिएँ, त्यो बाटो हिँड्दै हिँड्दै माने डाँडा प्लस सानो दुम्मा हुँदै हुँदै हिँड्दै हिँड्दै जानु पर्थ्यो। अहिले चाहिँ त्यो बाटो खोइ कतिजना हिँड्नुहुन्छ हिँड्नुहुन्न, तर त्यो बाटो पनि एउटा दामीको त्यो बाटो पनि निकै चलेको बाटो थियो। त्योभन्दा पहिला हाम्रो बाजेहरू चाहिँ खोला खोला जानुहुन्थ्यो अरे, धरान जानु पऱ्यो भने कि आम्मामा, त्यो समयमा सानो गाह्रो थियो त। अहिले हेर्दा यसरी गाउँ गाउँतिर सडक पुग्छ भन्ने त्यो त कल्पना पनि थिएन नि त। That's why guys, म तपाईँहरूलाई भन्छु नि, नेभर लुज your hope के। ऊ पर देखिएको तेर्सो डाँडा पो त माने डाँडा, हे तेरिका हो। ल बल्ल आइपुग्यो माने डाँडा। वा वा वा, yes finally I reach Mane Danda. So Mane डाँडा पुग्न अब खासै धेरै लाग्दैन होला मलाई यहाँबाट, 2-3 मिनट हो कि त्योभन्दा पनि कम समय लाग्छ कि धेर लाग्छ, तर बाटो अफरोड छ त्यसैले अलिकति समय त लाग्छ नि होला। यस फाइनली अब चाहिँ म माने डाँडा पुग्न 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 लागिसकेँ होइन। अब चाहिँ यो तेर्सै तेर्सो बाटोमा हिँड्दैछु। यहाँ भाइ बहिनीहरूले चाहिँ आगो बालेर पुरै जाडो कटाउने निर्णय गर्नुभयो क्या हो। ठिक छ गाइजहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्दैछ है? यहाँ माने डाँडातिर पनि स्कुल छ क्या एउटा? ओहो हो, माने डाँडामा पनि स्कुल छ कि क्या हो? छ जस्तै लाग्यो मलाई। यस ओके, अब माने डाँडा पुग्न खासै धेरै टाइम त लाग्दैन होला। अहिले त बाटो राम्रो बनाएको छ नि यता त, जे होस् गिटीहरू लगाएर चाहिँ माथिबाट पेरे जस्तो लाग्यो मलाई। मैले सुनेको थिएँ बास्तिमतिर यतातिर पानीको चाहिँ चरम अभाव छ अरे भन्ने सुनेको थिएँ न्युजतिर, कस्तो छ कुन्नि। यदि तपाईँहरू पनि माने डाँडाबाट हुनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। र यदि यो भिडियोहरू हेर्ने साथीहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने कृपया यदि तपाईँहरू पनि आफ्नो गाउँठाउँको भिडियो यस्तै भ्लग भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया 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 कमेन्ट गर्नुहोला है। म सकेसम्म बनाउने कोसिस गर्नेछु। प्लस र यो भिडियोलाई सेयर गरेर पनि सहयोग गरिदिनु होला है। अब म बास्तिमबाट चाहिँ ठ्याक्कै माने डाँडातर्फ लागिरहेको छु। अब केही बेरमै म ठ्याक्कै हाम्रो माने डाँडा प्रवेश गर्नेछु। ओके, सो माने डाँडा पुग्न 2 मिनट लाग्छ भनेको त निकै पो लाग्दो रहेछ त, किनभने घुम्ती बाटोहरू छ नि त, त्यसै कारणले गर्दाखेरि अलिकति टाइम चाहिँ लाग्ने रहेछ। उफ सेट, यहाँ बाटो अलिकति अप्ठ्यारो अप्ठ्यारो रहेछ। अघि माथि श्यामशिलामा त निकै चाँडो पो स्कुल छोडिसकेको थियो, यहाँ त निकै बेर पो लाग्दो रहेछ त। यो सम्भवतः माने डाँडा स्कुल होला। माने डाँडा स्कुल कता छ यतातिर? ओके, सो अब म यस ठाउँ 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 अलिअलि गाह्रो गाह्रो टाइपको रहेछ बाटो। ठिक छ, म माने डाँडा चाहिँ पुग्न पुग्न लागिसकेँ, खासै धेरै छैन। अब म माने डाँडा पुगेँ नै जस्तो लाग्दैछ मलाई। ओके, यस माने डाँडा यही हो जस्तो लाग्यो मलाई, यतैतिर नि जस्तो लाग्यो मलाई माने डाँडा। यस फाइनली अब चाहिँ म माने डाँडा आइसकेँ जस्तै लाग्यो मलाई। यो अझै पनि वास्तविक भनेर भनिरहेको छ त यार। ठिक छ, माने डाँडा कता हो? माने डाँडा कता हो? उही त परको पो हो कि अब माने डाँडा त? यो अझै वास्तविक भनिरहेको छ यार। 2 मिनट भनेको 10 मिनट लाग्न आँटिसक्यो यार। यहाँबाट घुम्नुपर्ने रहेछ नि त तल, यो हुनुपर्छ माने डाँडा होइन त गाइजहरू? ठिक छ, म घुम्छु। ओके, सो यतापट्टिबाट घुम्नुपर्ने रहेछ। अलमोस्ट घडीले कति बजायो कुनि, 4-5 बज्नु आँटिसक्यो होला। Yes yes yes, okay, यहाँ एक टर्निङ हान्नुपर्ने रहेछ अनि मात्रै अहिले माने डाँडा पुगिने रहेछ क्या हो, नभए पुगिँदैन जस्तो छ माने डाँडा। ठिक छ, म माने डाँडा अब पुग्न पुग्न लागिरहेको छु है। ओके, ठिक छ, फाइनली म अब चाहिँ माने डाँडा आइपुगेँ जस्तो लाग्यो अब चाहिँ। ल गाइजहरू, अब माने डाँडा आइपुगेँ जस्तो लाग्यो। यहाँसम्म गाडी आउँदो रहेछ क्या हो, आमामा यस्तो ठाउँमा गाडी आउट अफ इमेजिन यार। ल फाइनली अहिले चाहिँ हामी यो माने डाँडा आइपुग्यो जस्तो लाग्यो मलाई। माने डाँडा भनेको यही हो दाइ? माने डाँडा यही हो? ए हस् दाइ, धन्यवाद दाइ। ल साथीहरू, माने डाँडा फाइनली आइपुगेँ।
ठिक छ, अब माने डाँडाको बजार पनि आइपुग्यो, यो डाँडै डाँडा जाँदैछु। अब यो भिडियो त चाहिँ अब यहीँ इन्डिङ गर्छु है। तपाईँहरूलाई कस्तो लाग्यो? यदि यो भिडियो मन परेको खण्डमा कृपया सेयर गरिदिनु होला, यसले मलाई थोरै भए पनि सहयोग मिल्नेछ। अनि यता प्रहरी चौकी पनि रहेछ हौ। अनि त्यस पछाडि यदि तपाईँहरू पनि यी र यस्तै किसिमका भिडियोहरू यस च्यानलमा हेर्न चाहनुहुन्छ भनेदेखि कृपया कमेन्ट गर्नुहोला। यता चाहिँ बाटो अप्ठ्यारो रहेछ नि त, राइट। ल यस्तो अप्ठ्यारो अप्ठ्यारो बाटो रहेछ। ठिक छ गाइजहरू, अब यति भन्दै म तपाईँहरूसँग यो भिडियोबाट बिदा माग्छु है। फेरि अर्को भिडियोमा भेट हुने बाचा गर्दै तपाईँहरूसँग अहिलेको लागि छुट्टिन्छु है। हेलो, ल साथीहरू छुट्टिन्छु है अब। ल साथीहरू, यो चाहिँ हाम्रो सल बहादुरज्यूको गाउँ रहेको छ माने डाँडा। यहाँ भर्खरै भर्खरै एउटा पानी ट्याङ्की पनि बन्द रहेछ। ऊ पर पर कुहिरोले आज केही देखिरहेको छैन यार। सरी फर that है। म माने ऊ पर चाहिँ बास्तिम बजार रहेछ, यता चाहिँ माने डाँडा रहेछ है।